अख्तियार प्रमुखले 4 भिआइपी खो-रमा हाले, ओली र आरजु पनि खो-रमा पुग्ने सम्भावना। 12 अर्बको घोटाला प्रकरण के हो? प्रधानमन्त्री बालेन शाहको एउटै बानी छ, ठाउँको ठाउँ काम गर्नु पर्यो, आनाकानी गरे झोला बोकेर घरमै बस्नु पर्यो। बालेन सरकारले मिलिजुली खाएकाहरूको कठालो समात्ने अभियान चलाएको छ। प्रधानमन्त्री बालेनले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई पक्राउ गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पटक पटक निर्देशन दिए। तर अख्तियार प्रमुख प्रेमले प्रधानमन्त्री शाहले भनेको सुनेनन्। राजनीतिक वृत्तमा प्रमुख राई एमाले निकट भएको चर्चा छ। खैर, जो सुकै निकट भए पनि भ्रष्टाचारीहरूलाई खो-रमा हालेर अनुसन्धान गर्ने जिम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। त्यसैले बालेनले आयोगका प्रमुख राईलाई राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई पक्राउ गर्न पटक पटक निर्देशन दिए। तर नमानेपछि प्रधानमन्त्री बालेनले प्रेम राईलाई सिंहदरबार बोलाए। सिंहदरबारमा बोलाएर प्रधानमन्त्री बालेनले झपारेको खुलेको छ। बालेनले राईलाई भनेका थिए, पक्राउ गर्ने भए गर्नु, नत्र राम्रो हुँदैन। बालेनको चेतावनीपछि अख्तियारले तीर्थराज अर्याल र सुनिल केसीलाई पक्राउ गरेको खुलेको छ। त्यस्तै जर्मनी कम्पनी महुल बाउरका नेपाली प्रतिनिधि मणिन्द्र राज मल्ल, राजधानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई पनि पक्राउ गरिएको छ। राजधानी छपाई ठेक्का प्रकरण घोटाला गरेको आरोपमा उनीहरूलाई अख्तियारले समातेको हो। 64 लाख पासपोर्ट छपाईको ठेक्का मिले मतोका आधारमा जर्मन कम्पनीलाई दिएको उजुरी परेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गत साउनमा जर्मन कम्पनी म्युहल बाउर आइडी सर्भिस र भेरिडासलाई पासपोर्ट छपाईको ठेक्का दिएको थियो। करिब 12 अर्बको ठेक्का दिएको हो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबा थिइन्। आरजुको सेटिङ बिना ठेक्का जर्मन कम्पनीले पाउने सम्भावना नै छैन। 4 जना पक्राउ परेपछि ओली र आरजु पनि तानिने सम्भावना छ। भ्रष्टाचारीको कठालो समात्ने बालेन सरकारको अभियान तपाईलाई कस्तो लाग्यो? केपी शर्मा ओली पनि खो-रमा पुग्लान्? यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। असार मसान्तभित्र ओलीलाई हटाउने खाका तयार, एमालेको कमान्ड विद्याले सम्हाल्ने, विष्णु र शङ्करको योजनाले काम गर्ला? फागुन 21 गतेको निर्वाचनपछि नेकपा एमालेका नेताहरूले पटक पटक केपी शर्मा ओलीलाई नेतृत्व छाड्न आग्रह गरिरहेका छन्। तर ओलीको अहङ्कार भने अझै सकिएको छैन। उनी कुनै पनि हालतमा नेतृत्व छाड्ने पक्षमा छैनन्। यो बुढेसकालमा ओलीलाई पद किन यति धेरै प्यारो लागेको होला, त्यो उनैलाई थाहा होला। तर पार्टी नेतृत्वबाट ओलीको बहिर्गमन निकै लज्जास्पद हुने भएको छ। एमालेका नेताहरूले अध्यक्ष ओलीलाई हटाउने योजनाको खाका तयार पारिसकेका छन्। ओलीकै दाहिने हात मानिने विष्णु पौडेल र शङ्कर पोखरेल समेत ओलीलाई हटाउने पक्षमा उभिएका हुन्। केन्द्रीय कमिटीमा पार्टी पुनर्गठनको प्रस्ताव लगेर ओलीलाई हटाउने खाका तयार पारिएको हो। विशेष वा अर्ली महाधिवेशन बोलाउने र नयाँ नेतृत्व छनौट गर्ने एमालेका नेताहरूबीच सहमति भएको छ। विशेष वा अर्ली महाधिवेशनका लागि बन्ने आयोजक समितिको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिने तयारी पनि गरेका छन्। तल्लो तहदेखि नै अध्यक्ष ओलीलाई लिएर अगाडि जान नसक्ने सुझाव आएपछि पार्टी पुनर्गठन गर्नुपर्ने निचोडमा विष्णु र शङ्कर पुगेको बुझिएको छ। अहिले ओलीको पक्षमा महेश बस्नेत र बादल थापा गरी दुईजना मात्रै छन्। यस्तो अवस्थामा ओलीको निकै लज्जास्पद बहिर्गमन हुने पक्कापक्की नै हो। तपाईँहरू ओलीको पक्षमा हुनुहुन्छ या विद्या भण्डारीको? विशेष महाधिवेशनबाट एमालेको अध्यक्ष को बन्दा उचित होला? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। किन लुकाइयो गृहमन्त्री सुदनबारे छानबिन गरिएको प्रतिवेदन? जनताले हेर्न नपाउने त्यस्तो के छ प्रतिवेदनमा? बालेनको नियतमाथि आशंका। यो देशमा विश्वास पनि कसको गर्नु र खोइ? सुशासनको नारा दिँदै आएको पुरानाले आफ्नालाई जोगाए, काखी च्यापे भन्ने भाष्य निर्माण गरेर स्थापित भएको बालेन सरकारले नै प्रतिवेदन लुकाउन थालेको छ। विषय हो गृहमन्त्री सुदन गुरुङमाथि अनुसन्धान गरिएको प्रतिवेदनको। प्रधानमन्त्री बालेनले फेरि सुदन गुरुङलाई नै गृहमन्त्री किन बनाए? यसको जवाब पाउनका लागि यो तस्बिर हेरे पुग्छ। यसै तस्बिरबाट प्रष्ट हुन्छ सुदन र बालेनको सम्बन्ध खास छ। त्यसैले सुदन बाहेक अन्यलाई बालेनले गृहमन्त्री बनाउन चाहेनन्।
तर पारदर्शिता हुनुपर्नेमा भित्री रहस्य भने कालो देखिन्छ। नेपालका नम्बर 1 बिचौलिया दीपक भट्टसँग लेनदेन देखिएपछि राजीनामा दिएका सुदन फेरि गृह मन्त्रालय फर्किएको पनि 9 दिन भइसकेको छ। गत वैशाख 9 मा राजीनामा बुझाएका गुरुङ जेठ 26 मा गृहमा फर्किएका थिए। तर गुरुङमाथि प्रश्न उठेपछि बनेको छानबिन समितिले बुझाएको प्रतिवेदन बालुवाटारको दराजभित्र लुकाइएको छ। त्यो प्रतिवेदनमा सुदनमाथि लागेका आरोपबारे के के देखाइएको छ? दोषी देखाइएको छ कि सफाई दिएको छ? दीपक भट्टसँग सुदनको कस्तो साझेदारी हो? उनको सम्पत्तिको स्रोत के हो? यसबारे आम जनताले पनि थाहा पाउनुपर्ने हो। तर बालेन सरकारले उक्त प्रतिवेदन लुकाएर राखेपछि विभिन्न प्रश्न उठेका छन्। कतै प्रधानमन्त्री बालेनले सुदनलाई सुन पानी छर्केर गृहमन्त्री पो बनाएका हुन् कि भन्ने आशंका गर्ने ठाउँ छ। तर देशमा थिति बसाल्ने भन्दै भोट बटुलेर नेतृत्वमा पुगेका बालेनको सुशासनमाथि गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री बालेनले सुदनबारे अनुसन्धान गरिएको प्रतिवेदन तत्काल सार्वजनिक गरेकै उचित हुनेछ। होइन भने बालेन सरकारको नियत पनि ठिक छैन भनेर बुझ्दा फरक पर्दैन। बालेन सरकारले प्रतिवेदन लुकाउनुको कारण के होला? तपाईँलाई के लाग्छ? यसबारे आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।